जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, तपाईहरुको बीचमा फेरि पनि परमेश्वरको छोटो मिठो 2-3 मिनटको वचन लिएर आएको छु। म हो पास्टर वीरेन्द्र धनुषे, जय मसीह टिभीबाट। तपाईहरुले आज हेर्दै हुनुहुन्छ जय मसीह टिभी र यस्तो जय मसीह टिभीका रमाइला र रोचक भिडियो तपाईलाई हेर्न मन छ भने तपाई हाम्रो युट्युब च्यानल जय मसीह टिभीमा गएर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो जय मसीह टिभीको बेल आइकन पनि बजाइदिनुहोस् ताकि हामीले राखेका नयाँ नयाँ भिडियोको हामीले राख्ने बित्तिकै तपाईलाई आउन सकेको होस्। म तपाईहरुको बीचमा प्रियहरू आज आशिषको बारेमा वचन लिइरहेको छु। आशिषलाई अङ्ग्रेजीमा ब्लेसिङ भनिन्छ। यो आशिष भन्ने कुरा परमेश्वरबाट आउँछ र हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। व्यवस्था 28 अध्यायमा परमेश्वरले भन्नुहुन्छ, म तिमीलाई आशिष दिनेछु, म तिमीलाई पुच्छर होइन शिर तुल्याउनेछु र म तिमीलाई बाहिर जाँदा र भित्र आउँदा पनि आशिष दिनेछु भनेर व्यवस्था 28 अध्यायमा प्रभुले आशिष दिने कुरा गर्नुभएको छ भने त्यही व्यवस्थाको पुस्तकमा नै परमेश्वरले जसले परमेश्वरको वचनलाई पुरा गर्दैन, जो वचनअनुसार हिँड्दैन, उसलाई श्राप दिने कुरा पनि गर्नुभएको छ। प्रियहरू, अहिले हामी देख्दछौँ हाम्रो देश नेपालमा थोरै मान्छे मात्र आशिषित मान्छे छन्, तर धेरै मान्छेलाई श्राप परेको छ। किन यस्तो भएको छ भन्दाखेरि धेरै मान्छेले जीवित परमेश्वरलाई आराधना गर्न छोडेर झुटा देवी देवताको पूजा लाग्छन्, झुटा धर्महरू मानेका छन्, झुटा धर्मकर्म गरेर मान्छे धर्मी र पवित्र हुन खोजेको कारण यस्तो भएको छ। तसर्थ म दुई चारवटा पद बाइबलबाट ल्याउँदछु। उत्पत्ति 26:24 भन्छ, म तँलाई आशिष दिनेछु। अब्राहमलाई यहाँ परमेश्वर आशिष दिने कुरा गर्नुभएको छ। अनि त्यसै गरी रुथ 3:10 लेखिएको छ, परमप्रभुले तिमीलाई आशिष दिउन्, परमप्रभुले तिमीलाई आशिष दिउन् भनेर यहाँ रुथलाई परमेश्वरको वचनले भन्दछ। र त्यसै गरी मलाकी 3:10 भन्छ, मलाई जाँचेर आएर आशिष वर्षाउँछु वा वर्षाउँदिनँ। जब हामी परमेश्वरप्रति आज्ञाकारी हुन्छौँ, परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र उहाँले हाम्रो जीवनमा आशिष वर्षाउनुहुन्छ। त्यसै गरी व्यवस्था 8:28-6 पनि भन्छ, भित्र आउँदा र बाहिर जाँदा तिमीले आशिष पाउनेछौ। तिमी भित्र आउँदा पनि आशिषित हुनेछौ, बाहिर जाँदा पनि आशिषित हुनेछौ। हाम्रो परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ। के यस्तो परमेश्वरलाई चिन्न चाहनुहुन्छ भने हाम्रो जय मसीह टिभी को युट्युब च्यानल हेर्नुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। परमेश्वरले तपाईँलाई पनि आशिष दिनुहुनेछ। परमेश्वरले आशिष दिउन् तपाईँहरू सबैजनालाई। जय मसीह।